रुवा मर्कीले भेटायो, काम गर्न गएको, काम गर्न सकिएन। अब दबाई मुलो घरमै बनाएर खानु पर्यो। फार्मेसीको दबाईले चाहिँ नखाने भन्ने मेरो विचार छ। अब घरमा गएर टक्कसँगले म दबाई मुलो बनाउँछु। यो घाँटी दुखेको, यहाँ घाँटीमा के अड्के जस्तो भइरहेको छ। यो खोकेपछि हल्का सानो सुक्खा खोकी टाइपको आउँछ, यहाँ अड्के जस्तो हुन्छ, थुक निल्नु पनि हुन्न। यो दुखेर मर्न लागेको टन टन भएर। तपाईँहरूलाई पनि त्यस्तो हुनु हाल कस्तो दबाई बनाएर खाने भनेर म आज देखाउन गइरहेको छु। अन्तिमसम्म सबैजना भिडियो हेर्नु होला है त सबैजनाले। अदुवा पिसेर मैले चाहिँ यसको रस निकाल्दैछु। अनि यो रुवाले चाहिँ लास्टै सतायो मलाई हिजोबाट। ल हेर्नुहोस्, अघि मैले पिसेर चाहिँ अदुवाको रस यसरी निकाल्दैछु होइन। अब मैले फेरि कागतीको रस निकाल्छु। तपाईँहरूलाई चाहिँ एकदम खोकीले सताएको छ, थुक निल्न पनि भएको छैन, रातभरि सुत्न सक्नु भएको छैन, चल्नी झम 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 हानेको छ, सोल हानेको छ भए चाहिँ नि थुक निल्न नसकेर सोल हान्छ नि होइन। त्यस्तो अवस्थामा चाहिँ दबाई बनाउन गइरहेको छु। अन्तिमसम्म सबैजनाले भिडियो हेरिदिनु होला। हेर्नुहोस्, यो लोकल प्योर चाकासँग चाका भएको हनी है, तपाईँहरूलाई कतिको मनपर्छ। हामीले यो कहाँबाट ल्याएको रे? पटेलबाट चाहिँ ल्याएको। ल हेर्नुहोस्, यस्तो हनी कतिको मनपर्छ। अब यो खोकी त च्वाट पुरै, अनि यसरी टक्क निचार्ने। यता फेरि जाउलोले सिटी हान्दैछ, पुरा यो स्या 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 गरेको चाहिँ फेरि म प्लस कुकर हो। यस्तो हुन्छ हाम्रो चाहिँ घरमा कुकरमा यसरी जाउलो पकाउँदा यस्तो अवस्था हुन्छ, चुलो सहित बिग्रिन्छ। ल हेर्नु, मजासँग मिक्स गर्ने है, यो हनीसँग चाहिँ एकदम मिक्स गर्ने। यसलाई चाहिँ यसरी हनी र यो लेमनलाई चाहिँ यसरी मिक्स गर्नुपर्छ, यसरी घोल्नुपर्छ, फिट्नुपर्छ होइन। तपाईँहरूलाई यो अब यो जाडो मौसममा चाहिँ एकदम सताउँछ सबैजनालाई रुवाखोकीले। झन् यो रुघा-खोकी नलागोस् भनेर फ्लू सर्ट लगाएको कामै गरेन। अब फ्लू सर्टले काम नगरेपछि घरैको औषधि मुलोले काम गर्छ। अब यसले चाहिँ च्वाट्टै हुन्छ। हेर्नुहोस्, अहिले चाहिँ मैले माइक्रो ओभनमा चाहिँ हालेर मैले तताइराखेको छु 1 मिनट लगाएर। अनि यो चाहिँ मेरै लागि फेरि जाउलो पाक्दैछ। यो चाहिँ अहिले फेरि टन्न खानुपर्छ, जति सकिन्छ त्यति खानुपर्छ। अनि यो टाउको साउको दुखेको सब च्वाट हुन्छ। यो चाहिँ अहिले मेरो लागि फेरि जाउलो हो। जाउलो पनि टन्न झोल बनाएर चाहिँ पिउने हो। पुरा यसमा घिउमा बनाएको हो। यसमा चाहिँ मेथी अनि त्यसपछि मैले यसमा ज्वानो पनि लगाएको छु है। अनि एकदम दबाईको काम गर्छ। ल यसलाई तताइयो, तताएर पनि एकदम रेडी भइसक्यो। अब मैले सुरुप सुरुप गरेर पिएर तपाईँहरूलाई देखाउँछु। हजुरहरू, मैले चाहिँ यसरी बनाएर पिउन लाग्दैछु। तपाईँहरूले पनि एकदम यो फेरि चिसै नपिउनु होला, अघि रस निकाल्नु होला, अदुवाको नि रस निकाल्नुहोस्, अनि कागती पनि निचार्नुहोस्, अनि त्यसपछि हनीसँग चाहिँ मजाले फिट्नुहोस्। अनि एउटा कपमा चाहिँ माइक्रो ओभनमा हालेर नि तपाईँहरूले तताएर पिउन सक्नुहुन्छ। होइन भने उसमा पनि। अब चाहिँ मैले अघि बनाएको दबाई तपाईँहरूको अगाडि चाहिँ यसरी खाएर देखाउँदैछु है। एकदम कडा छ दबाई। एक सुरुप हान्ने बित्तिकै यहाँ अहिले खुलिसक्यो घाँटी। यति घाँटी खुलेको अहिले म काम गर्थेँ नि त, काम गर्न नसकेर आएको यस्तो छ अवस्था। यस्तो कडा छ यो दबाई, तपाईँहरूले पनि खानु होला बनाएर। यदि घाँटीमा समस्या छ भने चाहिँ यसले चाहिँ यहाँको कफ जमेको चाहिँ निकाल्छ। एकदम दामी छ। यसले दिनमा तपाईँ 3 चोटि बनाएर पिउनु, मजाले काम गर्छ। हजुरहरूलाई कस्तो लाग्यो तपाईँहरूले पनि ट्राई गर्नु होला। हजुरहरूकै सामु मैले बनाएको छु, धेरै चिजहरू केही पनि मिसाएको पनि छैन। यसरी बनाएर दिनमा 3 चोटि खानुहोस्, तपाईँको घाँटी एकदम खुल्छ। मलाई अघि कस्तो गाह्रो भएको थियो, अहिले 2 सर्ट लिने बित्तिकै मलाई अलिक सन्चो भएको फिल भइरहेछ। ल सबैजनालाई धन्यवाद, बाई बाई।